यहाँ धर्म देशनाको लागि भनेर उपासिका पूर्णमाया कटवाल सपरिवार पामाद्वारा सर्वत सहित 1 लाख रुपियाँको दान दिनुभएको छ भनेर यहाँ लेखिएको छ। र साथै तिलमाया खनाल पामा उहाँका सपरिवारले पनि 10,000 दान दिनुभएको छ। र यो दानलाई सबैले अब आफआफ्नो मनबाट साधुकार गरेर र दानको विषयलाई म अलिकति अगाडि भन्दछु। र दान भन्ने कुरा आफूले दिनु अर्थ नै हो, तर दिनु अर्थमा दानको महत्व धेरै प्रकारको छ र त्यस विषयलाई म अलिकति अगाडिबाट भन्दछु। र पछिबाट चाहिँ हिजोको देशना कहाँ पुगेको थियो? काश्यप तीनजना नै उर्वेली नदी गया उहाँका साथै चेला सहित 1000 काश्यप। र अगाडि चाहिँ अहिले यो यहाँ दान गर्दै हुनुहुँदो रहेछ। यो दानको बारेमा पनि दान गरेर गरे मुताबिकको फल हुनको खातिर म अलिकति अगाडिबाट भनिदिन्छु। दान भन्ने कुरा त कर्म सकृत ज्ञान हुने बित्तिकै दान कार्य त भइजान्छ र कर्म सकृत ज्ञानको आधारबाट भइएको दान एक प्रकारको हुन्छ, सत्य अनुलोमिक ज्ञानको आधारबाट भइएको दान एक प्रकारको हुन्छ। सत्य अनुलोमिक ज्ञान पनि छैन, कर्म सकृत ज्ञान पनि नभइकन हुने दान पनि हुन्छ, ज्ञान बिनाको दान पनि हुन्छ, ज्ञानले सहितको दान पनि हुन्छ। र ज्ञान मध्येमा पनि साधारण अब कर्म सकृत ज्ञान मात्रै भएको दान एक प्रकारको, सत्य अनुलोमिक ज्ञानको दान एक प्रकारको। अब दान भन्ने बित्तिकै दिनु अर्थमा त दान भइगयो र दानको अर्थ नै दिनु। दिनुको आधारमा के छ भन्दा पालीमा चाग अरे, चाग भनेको त्याग, त्याग के हो? त्याग। दिनु भनेको नै त्याग गर्न सकेको वस्तु मात्रै दिन सकिन्छ, त्यस कारणले पालीमा चाग। अब अरूको वस्तु आफूले दिन्छु भनेर हुन्छ, आफ्नो वस्तु आफूले दिनु हो त्यसलाई दान। अनि सबैमा आफआफ्नो वस्तु आफआफ्नो सम्पत्तिको माया हुन्छ र आफआफ्नो सम्पत्तिमा हुने लोभ पनि सबैमा हुन्छ। आफ्नो सम्पत्ति केही नहोस्, नहराओस्, यत्तिकै नसकियोस् भन्ने सम्पत्तिमा लोभ हुन्छ कि हुन्न? अनि जो दान गर्ने, जब दान गर्ने श्रद्धा भएर आयो भने यो लोभलाई त्याग नगरिकन दान हुन सक्छ? त्यो चाहिँ श्रद्धाको दानलाई। कोही कोही त अब करको दान पनि हुन्छ, त्यो त अब तपाईँहरूले जानिराख्नु भएकै छ। लौ यसको लागि कति दान गर्नुहुन्छ भन्दै गएर जबरजस्ती गरेर दान गर्ने पनि हुन्छ। भित्र श्रद्धा नभई नभइकन पनि अब व्यक्तिको गाह्रोले वा आनारेले दान गर्ने पनि हुन्छ त्यो। र साँच्चै श्रद्धाको दानमा यो त्याग नभइकन दान हुँदैन। के चाहिँ त्याग्नु भन्दा तृष्णालाई दान गर्ने चेतनाले हो, त्यो चेतनामा भएको तृष्णालाई क्षणिक नत्यागिकन त्यो दान हुन सक्दैन। क्षणिक नत्यागे दान हुन सक्छ त? दान हुन सक्दैन। हो त्यो दानमा आफ्नो सम्पत्तिमा भएको हो यो तृष्णा भन्ने लोभलाई त्याग भइरहेको छ। हो त्यो त्याग कहाँ छ त भन्दा आफ्नो भित्र जो सम्पत्तिमा भएको मायाको जुन चेतना छ, दान गर्छु भन्ने चेतना हो, त्यो चेतनाले त्याग गरिदिएको हुन्छ। हो त्यो त्यागको आधारबाट दान कार्य त भयो। र दान भइसकेपछि पुण्य मिल्यो कि मिलेन? अहिले अब यहाँ जो 1 लाख दान गर्नुभयो या 10,000 दान गर्नुभयो यहाँ भनिएको छ। र दान केबाट भएको छ त भन्दा यो चेतनाबाट। ऊ वस्तु हो, दान गर्ने यो चेतना हो, ऊ दान गर्ने वस्तु हो त्यो जुन दान चाहिँ चेतना हो। के हो? चेतना भन्ने मन नै हो। हुन त मन सबै भगवानले लौकिक चित्तलाई 81 प्रकारका बताउनु भएको छ र लौकिक चित्त 81 प्रकारका, यता चैतसिक 52 प्रकारका चैतसिक छन् र 52 प्रकारका चैतसिक मध्येमा भित्रबाट जो जगाउन सक्ने टाठो तेजिलो भइएको चैतसिकलाई नै चेतना त्यसलाई भन्नुभएको हो। त्यो चेतना नै कर्म हो। चेतना नै के हो? चेतना हम भिक्खवे कर्म वदामि। कर्म भन्ने नै चेतनालाई नै कर्म भनेर भन्दछु। जस्तै दान गर्दा कुशल कर्म त भयो, पुण्य कर्म हो। त्यो पुण्य कर्म केबाट भयो त भन्दा दान गर्छु भन्ने चेतनाबाट भयो, दान गरेको चेतनाबाट भयो, दान गरिसकेर दान गर्न पाएकोमा खुसी भएको चेतनाबाट त्यो दान कार्य सफल भयो। र हो यो दानमा एउटा कर्म सकृत ज्ञानको आधारबाट हुने दान एक प्रकारको, सत्य अनुलोमिक ज्ञानको आधारबाट हुने दान एक प्रकारको। कर्म सकृत ज्ञान त हिजो पनि देशना गरे। कर्म सकृत ज्ञान भन्ने बुझ्नु भएन। कर्म सकृत ज्ञान भन्ने के हो? कर्म नै आफ्नो हो भनेर जानेको ज्ञान। आफ्नो भन्ने के हो? असलै आफ्नो के हो? अरू जति सबै परिवार घर सम्पत्तिहरू चाहिँ आफ्नो हो। अहिले आफ्नो जस्तो मात्रै छ। भगवानले सुपिनको इव सपना जति मात्रै हो अरे। सपना देखुन्जेल त सपनाका वस्तुहरू त आफ्नै भइरहेको छ। बिउजिने बित्तिकै ती वस्तु आफ्नो हो। सपनाभरि त त्यो वस्तु त आफ्नो भइरहेछ। मेरो यस्तो यति यो मेरा हुन्, मेरा परिवार, म यस्तो भन्ने सपनाभरि बिउजिने बित्तिकै त्यो आफ्नो केही पनि होइन। त्यस्तै सुपिन्नको उपमा कामा आफ्नो अहिले जो जोडिएका सम्पत्तिहरू, घरहरू, परिवारहरू सपना जतिका मात्रै आफ्ना हुन्। भोलि मृत्यु हुने बित्तिकै आफ्नो भन्ने छैन। आफ्नो के हुन्छ त्यतिखेर भन्दा कर्म। अहिले पनि आफ्नो के हो भन्दा बाल्य अवस्थामा पनि त्यो बाल्य अवस्थामा नमरिकन आफ्नो जीवलाई सुरक्षा गरेको विशेष केले हो भन्दा कर्मले। अहिले पनि बाँच्न दिएको केले हो? कर्मले। र वृद्ध अवस्थासम्म पनि कर्म नै साथमा हुन्छ। अन्तिम मृत्युमा पनि कर्मकै आधारबाट हुन्छ। मृत्यु पश्चात जन्ममा पनि कर्म साथमै लागेको हुन्छ। र हो यो कर्म भन्ने के हो त भन्दा यो चेतना, चेतना नै कर्म। राम्रो चेतना राम्रो कर्म, नराम्रो चेतना नराम्रो कर्म। राम्रो चेतना राम्रो कर्म, नराम्रो चेतना। अच्छा, नराम्रो चेतना के हो त भन्दाखेरि पहिला नराम्रोलाई जान्ने बित्तिकै राम्रोलाई त जानियो। र नराम्रो चेतना जस्तै अब तपाईँ हामीमा हुने क्लेशहरू, काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, थिनमिद्ध, उद्धच्च, कुकुच्च, यिनी क्लेशहरू यो चाहिँ नराम्रो। मनका क्लेशहरू के हो? लोभ नराम्रो, रिस नराम्रो, राग नराम्रो, मोह नराम्रो, अभिमान नराम्रो, मन टोलिने नराम्रो, थिनमिद्ध नराम्रो। थिनमिद्ध भनेको टोलिने, लाटिने, निन्द्रा लाग्ने, आलस्यपनाको मन, त्यो पनि नराम्रो। क्लेशले भरिएको मन नराम्रो, क्लेश नभइएको मन राम्रो। श्रद्धा, शील, सुत, त्याग, पन्या, हिरी, औत्रव भन्ने क्लेश नभइएको मन चाहिँ राम्रो, क्लेश भरिएको मन चाहिँ नराम्रो। मन छ त नराम्रो चेतना भयो, नराम्रो चेतना छ त नराम्रो कर्म भयो, राम्रो चेतना छ त राम्रो कर्म। नराम्रो चेतना छ भने कर्म कस्तो भयो? राम्रो चेतना छ भने राम्रो कर्म भयो। र नराम्रो कर्मलाई नै पाप भनिन्छ, पाप कर्म। राम्रो कर्मलाई नै पुण्य भनिन्छ। पुण्य भनेको अर्थ नै पवित्र भन्ने अर्थ आउँछ। पुण्य पवने धातुबाट आइएको शब्द पुण्य। पुण्य पावन पवित्र अर्थबाट आइएको हुनाले पुण्य। पुण्य के पवित्र भन्दा मन पवित्र। के पवित्र हो? यो क्लेशले मनलाई अपवित्र बनाएको छ, पुण्यले मनलाई पवित्र बनाएको छ। पवित्र भएको मन पुण्य मन, अपवित्र भएको मन पाप मन। र आफू आफूमा म पापी छु कि पुण्यवान छु भनेर हेर्न पर्यो भने मनलाई विशेष हेर्नु। मन पापी छ कि पुण्यवान मन छ, या मन पवित्र छ कि अपवित्र छ, त्यति हेर्ने भने आफूलाई जानियो। किन भन्दा अहिले यो काय कर्म, वचन कर्म, मनोकर्म हुन त कर्म तीन प्रकारले बताइएछ। हो, यो काय वचन मनको प्रमुखै मन हो। मनोपुवंगमो धम्म मनुष्यठो मनोमयाम मनसा च पदुठेन भासति वा करोति वा ततो नम सुखम अन्वेति छाया वा अनुपायिनी। अहिले यो शरीरमा पुब्बङ्गम हो, सबभन्दा अग्र भइएको, अग्र भने भइएको के छ त भन्दा मन। के हो? मनो सेठ हो। शरीरको सबभन्दा सर्वश्रेष्ठ नै मन हो। मनो सेठ मनोमया, मनकै आधारितमा यो शरीर छ। मनसा च पदुठेन, मनकै कारणबाट नै अरे भासति वा करोति वा, भासति बोल्ने काम पनि गरेको छ, यो कायको शरीरको काम पनि गरेको छ। अहिले जो वचनको कर्म पनि सबै मनकै आधारबाट भएको छ। वचनको अग्र पनि मन हो, शरीरको अग्र पनि मन हो। मनले नडोराइकन यो शरीर आउन सक्छ? मनले डोराएर आउँछ, मनले बसाएर बसेको, मनले उठाइ उठ्छ। मनकै आधारमा यो शरीर पनि चलेको छ, मनकै आधारमा यो वचन पनि चलेको छ भनेदेखि अहिले काय कर्म, वचन कर्म, मनोकर्म यिनी तीन प्रकारका कर्ममा अग्र कुन चाहिँ हो भन्दा मनोकर्म। कुन हो? प्रमुख नै मन हो। अनि हो यो मनोकर्ममा कुन चाहिँ कर्म हो त भन्दा चेतना। चेतना भनेको भित्रबाट जागृति भइएको मनलाई चेतना भनिन्छ। जागृतपना भइएको, जस्तै कि एउटा काम गर्नलाई गर्छु भएर तेजिलो भएर आएको मन, त्यो चाहिँ चेतना हो। जान मन लाग्यो, मन कमजोर छ, रूप उठ्न सकेको छ त? साँच्चै जान मन लागेको मन तेजिलो भइदियो भन्ने बित्तिकै मन मुताबिकको रूप परिवर्तन भइहाल्छ। चित्त वायुहरू चल्छ र उठेको रूप, हिँडेको रूपहरू भएर आउँछ। मनकै आधारबाट रूप चलेको छ भने अहिले मन प्रमुख हो भनेर सर्वप्रथम मनलाई बुझ्न पर्यो। त्यही मन नै कर्म हो। के हो? नराम्रो मन नराम्रो कर्म, राम्रो मन राम्रो कर्म। नराम्रो भनेको भने यिनी क्लेशले भरिएको मन नराम्रो कर्म, क्लेशले भरिएको मन नै पापी मन, क्लेश नभइएको मन पुण्य मन, पुण्य मन पवित्र मन नै पुण्य मन। र छोटकरीमा त्यसरी बुझौँ। र आफूमा पाप लागेको छ कि छैन केलाई हेर्न पर्यो भन्दा मनलाई। केलाई हेर्न पर्यो? आज मैले पाप गरेको छु कि छैन, मैले के काम गरेँ भन्न कामलाई हेर्न भन्दा अगाडि पहिला मनलाई हेर्नु। मेरो मन राम्रोतिर कतिको छ, नराम्रोतिर कतिको छ। मनको परीक्षा गर्ने भने थाहा हुन्छ कि हुन्न? आफ्नो मनको परीक्षा गर्ने आफूलाई थाहा हुन्छ। र त्यसो भएर अहिले पुण्य भने पनि पाप भने पनि विशेष मन हो। अहिले दान गर्छु भन्दा पनि अहिले यहाँ दान कार्य जो भयो हो, यो दान गर्नलाई पनि कायाले आएर मात्रै दान गरेको कि भित्रबाट मनले जगाएर हो? मनले नजगाइकन दान कार्य हुन सक्ला? मनले दान गर्छु, जब दान गर्छु भने मन कति त तेजिलो हुन पर्यो भन्दाखेरि आफूमा भइएको सम्पत्ति, जस्तै 1 लाख दान गर्दा 1 लाख रुपियाँमा भइएको हो यो लोभलाई आफूले मेटाउन नसकिकन त्यो दान हुन सक्दैन। सक्छ त? हो त्यो 1 लाख भन्ने वस्तुलाई आफूले दान गरेर त्यो वस्तु ल्याउँदाखेरि त्यो दान गरेको बेलाको चेतनामा लोभ छ, अनि त्यो सम्पत्तिमा पनि लोभ छ। त्यो सम्पत्तिमा त्यो चेतनामा के छ भन्दा श्रद्धाले भरिएको छ। केले भरिएको छ? हो यो श्रद्धाले भरिएको हुँदाखेरि हो यो लोभ क्लेश छैन अनि द्वेष क्लेश पनि छैन। चित्त नबुझिकन दान हुन्छ? दान गरेको नै चित्त बुझेर, चित्त बुझेको ठाउँमा दान गरिन्छ भने चित्त नबुझ्ने द्वेष पनि हुँदैन। छ त? चित्त नबुझ्ने द्वेष पनि छैन। लोभ पनि हटाएको छ, द्वेष पनि हटाएको छ। हो त्यो लोभ दोष दुईटा हट्यो। मोह पनि कर्म सकृत ज्ञान नभइकन पनि अहिले आफै आफ दान गर्ने, भित्रबाट श्रद्धा पलाएर दान गरेको कर्म सकृत ज्ञान नभई पनि हुँदैन। किन भन्दा श्रद्धाको दान हो। के को दान हो? श्रद्धाको दान हो। यदि करको दान भए त कर्म सकृत ज्ञान नभए पनि हुन सक्छ। र श्रद्धाको दानमा कर्म सकृत ज्ञान पनि छ कि छैन? राम्रो गरे राम्रो फल मिल्छ भन्ने विश्वास छ कि छैन? विश्वास छ। कुनै गाउँ बस्ती उदीमा खोरियामा धान रोप्ने, खेतमा धान रोप्ने व्यक्तिहरूले आफ्नो भकारीमा भएको धान ल्याएर रोप्नु पर्यो, त्यहाँ छर्नु पर्यो भनेदेखि फल्छ अवश्य भन्ने विश्वास नभइकन गएर बारीमा फेकिन्छ होला, त्यो फल्छ अवश्य भन्ने जानेरै गएर त्यो रोप्न सकिन्छ भने अहिले आफूमा भएको सम्पत्ति निकालेर दान गर्नु पर्दाखेरि पनि त्यसको पुण्यको महत्व नबुझिकन दान हुन्छ। अहिले यो दान भन्ने राम्रो कर्म हो, राम्रो गरेर राम्रो फल मिल्छ भन्ने विश्वासले दान गरियो भने त्यो विश्वासलाई श्रद्धा भनिन्छ। के भनिन्छ? हो, यो विश्वासलाई श्रद्धा भनिन्छ। हो, त्यो श्रद्धाको आधारमा भइएको चेतनाले गर्दाखेरि हो यो लोभ दोषहरू हुन पाएन। कर्ममा विश्वास भइएकाले गर्दा कर्ममा छोप्ने मोह पनि छैन। हो, यो क्लेशलाई क्षणिक हटाएकोले गर्दा त्यो चेतना पवित्र भएको छ। हो, त्यो पवित्र चेतना नै कुशल कर्म भइरहेको छ। के भइरहेको छ? अहिले दान गरेको बेलामा के कर्म भएछ? कुशल कर्म भइरहेको छ। अब कुशल कर्ममा पनि संस्कार हुने कर्म एक प्रकारको, मार्ग हुने कर्म एक प्रकारको, संस्कार हुने कर्म एक प्रकारको, मार्ग हुने कर्म। संस्कार भन्ने कुरा अहिले प्रत्युत समुपात एक कोठामा हेरौँ त। अविद्या पचया, अविद्या पचया हो, यो संस्कार के सत्य हो? समुदय सत्य भनेको यताको शरीर बनाउने कारण सत्य, अर्को जन्मको कारण हो। संस्कार भन्ने अर्को जन्मको कारण। यहाँ पुण्य संस्कार गरे सुगतिको जन्म, पाप संस्कार गरे दुर्गतिको जन्म। पुण्य संस्कार छ भने सुगतिको जन्म, पाप संस्कार छ भने दुर्गतिको जन्म। जन्म त जन्म दिने नै हो। समुदय सत्यको स्वभावै अर्को जन्म बनाउने स्वभाव हो। किन यहाँ समुदय सत्य यो संस्कारै के सत्य हो? मार्ग भनेको चाहिँ जन्म दिनेपट्टिको होइन, हो निर्वाण जाने बाटोलाई मार्ग भनिन्छ। निर्वाण जाने बाटोलाई। र अहिले मार्ग सत्य भन्ने कुरा अहिले आफूले गरिएको दान मार्गपट्टि भइदिन्छ कि अर्को जन्मपट्टि भइदिन्छ भन्ने कुरा संस्कार भयो कि भएन त्यसलाई हेर्न पर्यो। संस्कार भएको हो भने अर्को जन्मको कारण भयो, मार्ग भएको हो भने निर्वाण प्राप्त हुने कारण भयो। र निर्वाण प्राप्त हुनेपट्टिको दान हो भने हो त्यो दानलाई पारमी पुण्य भनिन्छ। के भनिन्छ? पारमी हुनुपर्छ भन्ने शब्द धेरैको चलन छ। पारमी चाहिन्छ भन्छन् होइन? पारमी भन्ने जान्नुभएको छ होइन? पारमी, पारम गच्छति ती पारमी, पारम भवसागरदेखि पार पुर्याउने पुण्यलाई नै पारमी भनिन्छ। भवसागरदेखि पार पुर्याउने पुण्यलाई के भनिन्छ? भवसागरदेखि पार पुर्याउने पुण्यलाई पारमी। भवसागरे पारम गच्छति त्यो पारमी। र पार पुर्याउने पुण्यलाई पारमी भनिन्छ भने आफूले गरेको पुण्य पारमीपट्टिको हो कि या अर्को जन्मतिरको हो? अब त्यसलाई चाहिँ आफूले फेरि आफूलाई आफू परीक्षा गर्नुपर्छ। कसरी गर्ने भन्दा आफ्नो पुण्यमा संस्कार भएको छ कि मार्ग भएको छ। अहिले संस्कार कहाँबाट आएको भन्दा संस्कारको माथि के छ? अविद्या। अविद्या पचया हो, यो संस्कार कहाँबाट आएको? अविद्याबाट। अविद्याबाट आएको पुण्य जति सबै संस्कार, पाप जति पनि सबै संस्कार, जप तप ध्यान जति पनि सबै केबाट आएको हुनाले? अविद्याबाट आएको हुनाले। अविद्याको आधारबाट गरिएको छ भने संस्कार हुन्छ। अविद्यालाई त्यागेर विद्या ज्ञानले गरिएको हो भने पारमी भइदिन्छ। छोटकरी यहाँ बुझ्ने भने अविद्यालाई हटाएर ज्ञानले गरिएको पुण्यलाई पारमी, अविद्याकै आधारबाट भएको पुण्यलाई संस्कार। र आफ्नो पुण्यमा अविद्याको आधारबाट छ कि या ज्ञानको आधारित पुण्य हो, त्यसलाई बुझ्न पर्यो। अविद्याको आधारबाट हो भने त अर्को जन्म फल दिन्छ, मनुष्य लोकमा पनि फल दिन्छ, देवलोकमा पनि फल दिन्छ। देवलोक भनेको जो तमहरूले भन्ने स्वर्गलोक, अहिले यो मनुष्य लोकलाई पनि हुन त पालीमा स्वर्गलोक नै भनिन्छ। सुगति लोकलाई नै स्वर्गलोक, सुखेन गच्छति ती स्वर्गलोक अरे। अहिले चार अपाय दुर्गति होइन भने स्वर्गलोक हो। र स्वर्गलोकलाई पनि फल दिन्छ पुण्यले, र स्वर्गलोकलाई पनि फल दिन्छ। स्वर्ग मोक्षदम अरे स्वर्ग मोक्षसम्म फल त दिन्छ यो दानले, तर आफ्नो दान कस्तो प्रकारको त्यही मुताबिक फल दिन्छ। संस्कार पुण्य हो भने त्यो चाहिँ मनुष्यलोक देवलोकलाई फल दिएर फल दिएर सकिन्छ। पारमी पुण्य हो भने चाहिँ मनुष्य देवलोक फल दिएर पनि उसले निर्वाण नपुग्नेसम्म त्यो सकिँदैन। किन हो? पारमी पुण्य हो। के पुण्य हो? पारमी पुण्य हो भने मनुष्यलोक देवलोक फल दिएर सकिने पुण्य चाहिँ होइन। हो त? होइन। किन भन्दा आफ्नो पुण्य गर्दाखेरि नै पारमी भएकोले निर्वाण नपुग्नेसम्म त्यो पुण्य आफूसँग भइ नै रहन्छ, आफूसँग त्यो पुण्य भइ नै रहन्छ। त्यसकारणले आफ्नो पुण्यलाई कस्तो खाले पुण्य हो हेर्नु। अब स्वर्गलोक मोक्ष फल दिनेमा भगवानले यो दानको गुणलाई चार प्रकारले पनि बताउनु भएको छ। दानम सगस सोपानम दानम पाथेयमुत्तमम दानम उजुगतम मगम दानम मोक्ष पदम वरम। दानम दान भन्ने विषय अरे सगस सोपानम स्वर्गलोकको बाटोमा पुर्याउँछ, सगस स्वर्गलोक पनि पुर्याउँछ। अरे दानले कहाँ पुर्याउँछ? मनुष्यलोक देवलोक पुर्याउँछ दानले। र दानम पाथेयमुत्तमम दोस्रो चाहिँ दानम दानले पाथेय बाटाको लागि उत्तमम उत्तम खाजा जस्तो हो। बाटाको लागि भन्दा कुन बाटाको लागि भन्दाखेरि संसारी बाटाको लागि। तपाईँ हामी त संसारका यात्री होइन त? तपाईँ हामी संसारका के हो? यात्री। यो अहिले क्षणिक मनुष्य लोकका यात्री भइराखेको छ। अब यो मनुष्य लोकको समय सकिने बित्तिकै फेरि कुन लोकमा जाने हो? टुङ्गो छ? मनुष्य लोकबाट पशु लोक हो कि प्रेत लोक हो कि नरक लोक हो कि स्वर्ग लोक हो कि कुन लोक हो? तपाईँ हामी त यात्री हौँ। यहाँ क्षणिक अहिले एकछिन विश्राम गरेको मात्रै हो, यहाँ क्षणिक एकछिन विश्राम गरेको मात्रै हो अहिले मनुष्य लोकमा। एउटा उपमा के दिनुभएको छ भन्दा कामानि कामयन्तानम सङ्कन्त रथ सन्निध्यो कालो संसार मागम हि आसन मचुराजीको। कामानि पञ्च काम गुणमा भइएका प्राणीहरू, तपाईँ हामीलाई कामयन्तानम पञ्च काम गुणको खोजीमा हिँडिरहेका प्राणीहरू। पञ्च काम गुणको खोजी भनेको आज यति बनाए भोलि यति बनाउन पा, यस्तो बनाउन पा, घर यस्तो बनाउन पा, जग्गा यस्तो बनाउन पा, सम्पत्ति यति जोड्न पा भनेर सबै एउटा आशाको आधारमा यो यस्तो हुन पा र उस्तो हुन पामा जाने प्राणीहरूलाई काम प्राणी। के प्राणी भनिन्छ? काम यन्तानम काम गुणको विमानमा उडिरहेका। अरे के को विमानमा? काम गुणको विमानमा। एक्लै भएका बेलामा मनलाई छोडिदिनु भने उड्छ कि उड्दैन? उड्छ। कल्पनाका बिल्डिङ पनि बन्छन्, कल्पनाको महाजन पनि भइन्छ, कल्पनाको संसार पनि भ्रमण गरिन्छ कि गरिन्न? के को विमानमा उडेका? कामगुणको विमानमा। कामानि कामयन्तानम सङ्गन्त रथ सन्निध्यो कालो संसार मागम हि आसन मचुराजीको। कालो समयको रथ सन्निध्यो, रथमा चढेर घुमेका। तब हामी के को रथमा? समयको रथमा। आधुनिकमा हेर्यो भने ती खाले रथ अहिले छैनन्। आधुनिकमा हेर्ने भने रेलको उपमाले हेरौँ, समयको रेलमा चढेर घुमेका। जस्तै अब तपाईँ हामी यहाँबाट एक किसिमले माल्नेबाट लासो जान पर्यो, हाम्रो लासोसम्मको टिकट काटिएको छ भने अब लासो त पुगिन्छ कि पुगिन्न? लासो सिधै चाहिँ पुगिन्न। तपाईँ हामी बिचबिचका अब प्याउनेको स्टेसनमा एकछिन रोकिन्छ, अर्को स्टेसनमा एकछिन रोकिन्छ, नाउसोको स्टेसनमा रोकिन्छ, चाउमे रोकिन्छ, तिबोमा रोकिन्छ। त्यसो गर्दै रोकिँदै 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 आखिरी लासोसम्म पुग्छ। पुग्छ कि पुग्दैन? अहिले तपाईँ हामीले एउटा समयमा चढ्ने रेलको टिकट लासोको काटिएको छ भने हो त्यो टिकटको पावर कतिसम्म छ भन्दा लासोसम्मको छ। लासो पुग्ने बित्तिकै त्यो टिकटको शक्ति सकियो छ त? ए मैले काटेको टिकट यो मेरो सिट नम्बर यति हो, यो मेरो कुर्सी हो, मैले काटेको छु, म उत्रिन्न भनेर लासो पुगेर पनि उत्रिन्न भनेर बस्न पाइन्छ? त्यो टिकटको पावर के भयो? सकियो। टिकटको पावर सकियो, उत्रिन पर्यो कि परेन? त्यस्तै माल्नेबाट चढ्दाखेरि मेम्युमा उत्रिने कति हुन्छन्, मेम्युबाट फेरि नयाँ थपिने कति हुन्छन्, नाउसोमा उत्रिने कति हुन्छन्, त्यहाँबाट नयाँ थपिने हुन्छन्, चाउमेमा उत्रिने हुन्छन्, नयाँ थपिने हुन्छन्। हो त्यस्तै तपाईँ हामी अहिले समयको रेलमा हिँडिरहेका छौँ।
बाल्य अवस्थाबाट यौवन अवस्था, यौवन अवस्थाबाट गृहस्थी अवस्था, गृहस्थी अवस्थाबाट वृद्ध अवस्था, वृद्ध अवस्थाबाट मृत्यु अवस्था, आफ्नो स्टेशनको अवस्थाबाट चढ्दै हिँड्नु परेको छ कि छैन? र अहिले हाम्रो यो बाल्य अवस्थामा अब यौवन अवस्था नपुग्दै कति उत्रिसके, कतिको स्टेशनमा आफ्नो टिकटको समय सकियो र उत्रेर गइसके। र तबै हाम्रो अझै टिकटको समय सकिएको छैन र उत्रिन परेको छैन, हाम्रो स्टेशन आइपुगेको छैन। दगुर्न त हामी समयको रेलमा एकनास गइरहेका छौँ। हाम्रो आयु एकछिन एकछिनमा आयु गएको छ कि छैन? अहिले बसेर धर्म सुनिएछ भने पनि एक घण्टा धर्म सुन्दाखेरि एक घण्टा आयु सकियो। दिन प्रतिदिन आयु लामो हुँदैछ कि छोटिँदैछ? जति रेल जाँदै गयो उति टिकटको पावर सकिँदै जान्छ। चामल पुग्दाखेरि आधी शक्ति सकियो टिकटको, आधी मात्रै रह्यो। कति रह्यो? आधी मात्रै रह्यो। गृहस्थीबाट उकालो लागेपछि आधी टिकटको पावर सकियो। हामीले कर्मको टिकट काटेर आइएछ, कतिसम्मको छ पावर। र कसैले चाहिँ अब नजिकको टिकट काटेका हुन्छन्, छोटो उमेरमै विदा भएर जान्छन्। कसैले अलि टाढासम्मको टिकट काटेका छन्, अलि लामोसम्म बाँच्न सक्छन्। कोही 10 वर्षमा मर्ने छन्, कोही 20 वर्षमा, कोही 30, कोही 40, कोही 50, कोही 70, कोही 80, कोही 90, कोही कोही 100 वर्ष बाँच्ने पनि छन्। अब कर्मको हामीले टिकट कतिको लिएर आइएको छ त्यति मात्रै बाँच्ने हो, त्यहाँभन्दा उता बाँचिन्छ? बाँचिँदैन। अनि यो समयको यो बिचमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि अहिले अब जन्मेदेखिबाट मृत्यु नहुन्जेल बिचमा हाम्रो काम के हो भन्दा सम्पत्ति जम्मा गर्ने काम। के काम हो? सम्पत्ति जम्मा गर्ने काम। आज यति कमाइ गर्न पा, यति गर्न पा, यति गराउँछु, यस्तो गराउँछु, उस्तो गराउँछु भनेर एउटा सम्पत्ति जोडो, अर्को सम्पत्ति जोडो, धेरै सम्पत्ति कमाइ गरौँ, धेरै सम्पत्ति जम्मा गर्दै जानु परेको छ। र अन्तिम मृत्यु हुने बेलामा अहिले बाहिरी खोजेका सम्पत्तिहरू सबै छोडेर चाहिँ खोज्दाखेरिका सम्पत्ति के के छन्? अब यिनी क्लेशपट्टिका धेरै छन् कि राम्रोपट्टिका धेरै छन्, तिनी सम्पत्तिका पोका बोकेर जानुपर्छ। अरू बाहिरी सम्पत्ति चाहिँ सपना जस्तो बिउन्जी त आफ्नो नभए चाहिँ मृत्यु हुने बित्तिकै आफ्नो छैन, छ त? जब आफ्नो स्टेसनमा पुग्ने बेला भयो भनेदेखि, जब आफ्नो स्टेसनमा पुग्ने बेला भयो भनेदेखि अब टिकटको समय सकियो भनेपछि अब उत्रिनु पर्यो कि परेन? उत्रिँदा रित्तै हो कि आफ्ना पोका बोकेर हो? आफ्ना पोका के के किन्नेछ बाटामा पनि, बाटामा किनेका सामान के के छन्, कहाँ कहाँ राखेछ, सबै मेरा पोका कहाँ कहाँ छन्, के के छन् हेर्न पर्यो। अनि आफ्ना पोकाको भारी कसेर अनि उत्रेर जान पर्यो। त्यस्तै यो संसारबाट, यो शरीरबाट अब उत्रिन पर्ने बेला भयो। यो शरीरको यो समयको अन्तिममा पुगेपछि मृत्यु अवस्थामा पुग्दाखेरि आफ्ना पोकातिर मन फर्क्यो, ए मैले पाप कति गरेछु, मैले पुण्य कति गरेको छु, पोकातिर मन फर्क्यो। र आफ्ना पोकातिर मन फर्क्दाखेरि अब कस्ता खाले पोका धेरै छन् त्यही बाटो हिँड्न पऱ्यो कि परेन? अब पापको पोको ठुलो छ भनेदेखि दुर्गतिको बाटोमा हिँड्न पर्यो। मनुष्यको स्टेसनबाट बिदा भएपछि कता पुग्यो? यदि पुण्यपट्टिका पोका धेरै छन्, पुण्य धेरै छ भने सुगतिको बाटो लाग्यो। कुन बाटो? सुगतिको बाटो लाग्यो। तिनी पोका चाहिँ कतिखेर हेरिन्छ त भन्दा उत्रिने बेलामा। माल्नेबाट जब आफ्ना बेगुर माथि चढाएर सामान किनेर जब राखिसक्यो, बीच बाटोमा चाहिँ मेरा सामान छन् कि छैनन् भन्दै खोदल्दै हेर्दै गरिन्छ? गरिँदैन। जब उत्रिने बेला भएपछि कहाँ कहाँ छन् सामान खोजी हुन्छ। अहिले यतिखेर पनि ए मैले पुण्य कति गरेछु, मैले पाप कति गरेछु भने त्यो सोचाइ अहिले मतलब छैन। अहिले आफूलाई चाहिएको धन सम्पत्ति, परिवार सबै धन सम्पत्ति, लौकिक काम गुण काम वस्तुहरू भयो। अहिले पाप र पुण्य त्यति हिसाब छैन। जब अन्तिम अवस्थामा उत्रिने बेलामा चाहिँ ए मैले पाप कति गरेछु, मैले पुण्य कति गरेछु, मैले के कर्म गरे, मन फर्क्यो बल्ल आफ्ना कर्म कुशल र अकुशलपट्टि। सुरुमै पापपट्टि फर्क्यो भनेदेखि पापको पोको पहिले भेटाइयो, जुन पहिला भेट्यो त्यही पोको पहिला आउँछ आफूसँग। पुण्यपट्टि फर्क्यो भने पुण्यको पोको भेटाइयो। र आफ्ना पोका बोकेर त्यतिखेर हिँड्ने हो। त्यतिखेर अब त्यो रेल छोडेर आफू गयो, रेल छोडेर गयो, फेरि अर्को रेलमा चढेर, मनुष्य लोकको रेल छोडेर अर्को फेरि दुर्गतिको हो कि सुगतिको, अर्को रेलमा चढेर आफू हिँडेपछि आफ्नो साथमा आफ्नो सम्पत्तिको रूपमा के साथमा लागेको छ? कर्म।
सम्बन्धको रूपमा साथमा लागेको के छ? पाप गरेको पुण्य गरेको ती कर्महरू पाप पुण्य दुईटै आफ्नो साथमा लागिरहेका छन्। त्यो आफ्नो चाहिँ के हो भन्दा त्यो कर्म हो। असली आफ्नो के हो? त्यही भएर हो त्यो कर्म नै आफ्नो हो भन्ने जानेकोलाई कर्म सक्रियता ज्ञान, के ज्ञान भनिन्छ? हो, यो कर्म सक्रियता ज्ञानको आधारबाट पनि दानहरू गरिन्छ। कर्म सक्रियता ज्ञानको आधारबाट हो, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्न पर्छ, अहिले गरिएको आफूलाई अर्को जन्म मिल्छ भन्ने विश्वासले दान गरेर हे भगवान अर्को जन्म यस्तो हुन पा भनेर, स्वर्ग जान पा, कहाँ जान पा भनेर प्रार्थना गरिएको दान एक प्रकारको। र हो त्यो दानले चाहिँ के गर्छ त भन्दा दानम सगस सोपानम दानम पाथेयमुत्तमम। दान हो त्यो दानले स्वर्गलोक पुर्याउँछ। अनि पाथेय एक जन्मबाट एक जन्म भ्रमण गरिरहने संसारी यात्रीहरूलाई, तपाई हामी अहिले भ्रमणबाट छुटकारा भयो। अझै तपाई हामीमा जबसम्म यो क्लेश रहन्छ तबसम्म जन्म जोडिँदै जान्छ। अहिले मनुष्य यहाँ मृत्यु हुने बित्तिकै अर्को जन्म फेरि सुरु भइगयो, त्यहाँ मृत्यु हुने बित्तिकै अर्को जन्म सुरु भइगयो। त्यस्ता जन्म अगाडि कति कति बितेर आइसके, अझै कति जन्म जोडिँदै जान्छन्। हो यिनीलाई यात्री भनिन्छ। र ती यात्रीहरूलाई एक जन्मबाट एक जन्म जाने व्यक्तिहरूलाई अरे उत्तमम उत्तम रूपमा सुरक्षा गर्ने नै आफूले गरेको कुशल पुण्य हुन्छ यही दानले। त्यही भएर दानम सगस्त सोपानम दानम पाथेयमुत्तमम। पाथेय एक जन्मबाट अर्को जन्म भइएका प्राणीहरूलाई उत्तमम अपायबाट बचाउने सुरक्षा पनि, उत्तमम मनुष्य लोकमा भए तापनि धनी मानी हुनको लागि पनि दानम दानले नै उपकारो ती उपकार गर्दछ। अर्को मनुष्य जन्म भए पनि धनी मानेको कुलमा या धनी माने चाँडै नै लौकिक धन सम्पत्ति परिपूर्णको लागि खोजी गर्न सक्ने त्यो दानले परिपूर्ण सहयोग पुर्याउँछ। त्यसलाई भनिन्छ पाथेय मुत्तमम। पाथेय यात्रीहरूको मार्गको लागि उत्तम खाजा जस्तो दान हो। र अहिले मनुष्य लोकमा सबै मनुष्य एकनासै छन् त, कोही गरिब छन् कोही धनी छन्। केमा फरक भयो? कर्ममा। दान धेरै गरेका धनी मानिस छन्, दान कमजोर भएका गरिब छन्, शील राम्रो भइएका निरोगी छन्, शील नभइएका रोगी छन्। कर्म अनुसारले हुन्छ। त्यही भएर पाथेय अमुत्तमम भनेको अहिले गरेको दान अर्को जन्म फल दिएर सकिने कुरा होइन। हो त्यो दानको शक्ति नसकुन्जेलसम्म त्यसले फल दिने रहन्छ, जन्मै पछि फल दिने रहन्छ। अझ यो जवन चेता अभिधर्मबाट भन्ने भने अलिकति गहिरेर जान्छ, त्यसलाई अहिले छोडिदिउँ। जस्तै कि एउटा सजिलो उपमा भन्ने भने एउटा बुटो रोपिएको छ, आँपको बुटो। आँपको बुटो रोपिएको छ भने अहिले रोप्यो अहिले आँप खान्छु भनेर त हुँदैन, हुन्छ त? समय पर्दा फल्छ कि फल्दैन? उसको समय पर्दा बुटो पनि छिप्पिँदा उसको समय पर्दा फल फल्छ। ए आफूले एउटा रोपेको थियो, यो साल फल फल्यो, अब यसको समय सकियो भनेर बुटो काटिराख्न पर्दैन। फेरि अर्को साल समय पर्दा के गर्छ? त्यो सालभरिका फल सबै खाइसकौँ, अनि फेरि अर्को साल पनि समय पर्दा कतिसम्म त्यो फल्दै जान्छ? त्यो बुट्टाको शक्ति नसकुन्जेलसम्म फल्दै जान्छ। बुट्टाको शक्ति सकियो भने फल्न छोड्छ, बुट्टाको शक्ति नसकुन्जेलसम्म साले नै फल्दै जान्छ। त्यस्तै आफूले गरेको जो कर्म छ एक जन्म फल दिएर सकिने होइन। जो जन्म फल दियो फेरि अर्को जन्म फल दिन्छ, अर्को जन्म फल दिन्छ, अर्को जन्म फल दिन्छ, त्यसको शक्ति नसकुन्जेलसम्म फल दिइ नै रहन्छ। हो त्यसलाई भनिन्छ पाथेय मुत्तमम भनेको संसारी यात्रीहरूलाई जन्मै पछि यसरी पछिबाट छाया झैँ पछि लाएर सुरक्षा गरिरहने आफूले गरेको यो दान पुण्यले सुरक्षा गर्छ। र त्यो एक प्रकारको दान भयो। अनि अर्को दानम उजुगतम मगम दानम मुख पदम वरम। दानम उजुगतम मगम दानम दानले उजुगतम मगम निर्वाण जाने बाटोमा उजु सोझो हिसाबले गतम पुर्याउँछ। निर्वाणको मार्गमा पनि दानले नै पुर्याउँछ। दान मुख पदम वरम, दान मुख पदम वरम, दानले मोक्षसम्म नै पुर्याउँछ, निर्वाणसम्म नै पुर्याउँछ।
भगवानले दानका गुणलाई कति प्रकारले बताउनु भयो? एउटा स्वर्गलोक पुर्याउने, एउटा जन्मै पछि सुरक्षा गर्ने, एउटा निर्वाणको मार्गमा पुर्याउने, एउटा निर्वाणसम्म पुर्याउने। कति प्रकारका भए? चार प्रकारका। निर्वाणको मार्गसम्म नै पुर्याउने दान चाहिँ कुन दान हो त भन्दा पारमी दान। कुन हो? पारमी दान हो। जो पारमी दानलाई चाहिँ साँच्चै सत्य निलुमेको ज्ञान हुन पर्यो। सत्य निलुमेको ज्ञान भनेको आफूले जे दान गर्दा पनि अहिलेको यो शरीर दुःख सत्य, यो शरीर के सत्य हो? अहिले यो शरीर, अहिले यहाँ सबैको यो शरीर सुख छ, अनि यही शरीरै बोकेर सुख पाइन्छ होला? धेरै धन सम्पत्ति हुने भने सुख हुन्छ? जति नै धन सम्पत्ति भए पनि शरीरको रोग, शरीरको दुःख छ कि छैन? मनको दुःख, शरीरको दुःख र मनको दुःखलाई सम्पत्तिले पनि टार्न सक्छ। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःखलाई पनि सम्पत्तिले टार्न सक्छ। अथवा शरीर लिइसकेपछि शरीर लिने प्राणीहरूमा सुख शरीरमा छ हो। यो कुरालाई बुझेर हो। अहिले पनि दुःख, अर्को जन्म लिए पनि दुःख, जीवको जन्म लिए पनि दुःख। दुःख भने शरीर लिएको नै दुःख भनेदेखि हो। यो दुःखलाई मनन गरेर हो यो दुःखबाट, शरीर लिने दुःखबाट छुटकारा हुन पाम, छुटकारा हुने इच्छाले हो यो संसारिक दुःखबाट छुटकारा हुन पाम कुनै जन्म चाहिएन। अहिले जो दान गरेकाले अर्को जन्म धनी मानी हुन पनि चाहिएन, स्वर्गलोक पनि चाहिएन, कुनै जन्म पनि चाहिएन। यो दुःखबाट छुटकारा हुन पाम भनेर छुटकारातिर ढल्किएको चेतनाले गरिएको दान चाहिँ पारमी के हो? हो त्यो पुण्य चाहिँ पारमी भइदिन्छ। किन पारमी भइदिन्छ भन्दाखेरि हो त्यो पुण्यमा जस्तै कि दुःखलाई देख्न नदिएको अविद्या, अविद्या भनेको दुःखे अज्ञानम, दुःखे अज्ञानम, दुःखलाई नजानेको अविद्या हो। त्यो अविद्याबाट दुःखलाई नजानिकन गरिएको पुण्य जति संस्कार। दुःखे ज्ञानम, दुःखलाई जान्ने बित्तिकै अविद्या छ त? साँच्चै दुःखलाई जान्ने भने त अविद्या छैन। तर अहिले चाहिँ अब धर्म सुनेर जान्ने त जान्ने जानाइ त अलि हल्का जानाइ हो, गहिरी जानाइ त होइन। साँच्चै जानाइ चाहिँ आर्यहरूको जानाइमा बल्ल साँच्चै जानाइ हुन्छ। निर्वाणलाई स्वयं साक्षात्कार गरेपछि बल्ल दुःख सत्यलाई प्रष्ट जानिन्छ। र अहिले अब धर्म श्रवण जानाइ चाहिँ अलि हल्का हुन्छ र हल्का जानाइ भए तापनि पारमी भइदिन्छ। त्यो पुण्य के भइदिन्छ? हो त्यो पारमी पुण्य चाहिँ जबसम्म निर्वाण पुगिँदैन तबसम्म त्यो पुण्यको शक्ति सकिँदैन। निर्वाण नपुग्ने बीचमा मनुष्यलोक देवलोक फल दिन्छ, तर त्यो पुण्यको शक्ति सकिँदैन। किन भन्दा पारमी पुण्य भएको हुनाले। के पुण्य भएको हुनाले? हो यो पारमी पुण्यको लक्षण कस्तो छ त भन्दा दानम उजुगतम मग्गम, दानम यो पारमी दानले मग्गम निर्वाणको मार्गमा उजुगतम सोझोपनाले निर्वाणको मार्गमा पुर्याउँछ, निर्वाणको मार्गमा पुर्याउँछ अरे। जस्तै कि भगवानको शासन भेट्न सकिन्छ, भगवानको शासन भेटेर धर्म सुन्न सकिन्छ, धर्म सुनेको धर्मलाई मनन गर्न सकिन्छ, सही र विषय छुट्याउने ज्ञान हुनलाई उपकार गर्छ। हो यसलाई भन्छ उजुगत मग्गम। के भनिन्छ? उजुगत मग्गम। अहिले सबै प्राणीमा पनि सबै प्राणी एकनासे हुन्छन् त? सबै प्राणीमा धर्म सुन्न सक्ने कान, धर्म सुन्न सक्ने ज्ञान छ त? कोही धर्म सुन्न सक्ने हुन्छन्, कोही धर्म सुन्न नसक्ने हुन्छन्, कोही धर्ममा श्रद्धा भएका हुन्छन्, कोही धर्ममा विरोधीपना भएका पनि हुन्छन्। सबै प्राणी एकनास हुन्छन् त? हुँदैनन्। त्यही भएर हो यो दान पारमीको पुण्य छ भने पारमी पुण्यले शासनमा सिधै पुर्याउन सक्छ र धर्म श्रवणमा पनि छिट्टै नै पुर्याउन सक्छ। धर्म सुनेर बुझ्नलाई उपकार गर्छ। हो यसलाई भनिन्छ दानम उजुगतम मग्गम दान मोक्ष पदम वरम। दानम दान भन्ने मोक्ष, मोक्ष समान पनि पदम मोक्ष पदमा पनि उत्तम भइएको मोक्ष पदमा पुर्याउँछ। दानले निर्वाण पुर्याउँछ अरे। निर्वाण पुर्याउँछ भनेको जस्तै निर्वाण जाने मार्ग आचरण गर्दाखेरि, ध्यान भावना आचरण गर्दाखेरि समाधि हुनलाई पनि दानले धेरै तागत दिएको हुन्छ। समाधिबाट प्रज्ञालाई पनि तागत दिएको हुन्छ। समाधि प्रज्ञा निर्वाण पुग्नेसम्म त्यो दानले सहयोग पुर्याइरहेको हुन्छ।
निर्वाण पुग्नुसम्म सहयोग पुर्याउने भएकोले त्यसलाई दान मोक्ष पदम वरम के भनिन्छ? दान मोक्ष पदम वरम। त्यो भएर दान गर्ने जो दानीदाताले दान गर्दाखेरि दान गरेको बेलामा आफूले गर्दै गरिएको कार्यलाई पछिबाट ज्ञान सँगसँगै लगाइदिनु। आफूले जे गरिँदैछ ज्ञान साथमा लागू। ज्ञान बिनाको दान नहोस्, ज्ञान बिनाको शील नहोस्, ज्ञान बिनाको ध्यान नहोस्। जे काममा पनि ज्ञान अग्रसर हुनपर्छ। ज्ञान भने आफूले जान्नु बुझ्नु अग्रसर हुनपर्छ। दान गर्ने भनेर स्वरस्वरमा गर्ने दान पनि हुन्छ, स्वरस्वरमा गर्ने दान पनि, तँभन्दा म के कम्ती भनेर गर्ने दान पनि, तँभन्दा म के कम्ती भनेर गर्ने दान पनि हुन्छ, स्वरस्वरमा गर्ने दान पनि हुन्छ। अलिकति दान गरेर धेरै धनी माने भइन्छ भनेर पछि मिल्ने धेरैको आशाले दान गर्ने पनि हुन्छ। र साँच्चै बुझेर जानेर यो दानको पारमी निर्वाणसम्म सहयोग हुन्छ भनेर जानेर दान गर्ने पनि हुन्छ। त्यसो भए केही काममा पनि आफूले ज्ञान साथमा लगाउन सकेछ भने ज्ञान सम्पयुक्त दानम भन्छ। महाकुशल चित्त 8 प्रकारका हुन्छन्। 8 प्रकारकामा ज्ञान सम्पयुक्त 4 प्रकारका हुन्छन्, ज्ञान विपयुक्त 4 प्रकारका। ज्ञान सम्पयुक्त ज्ञानसँग सँगसँगै भइएका कुशल 4 प्रकारका हुन्छन्, ज्ञानदेखि भिन्नै भइएका कुशल 4 प्रकारका। त्यही भएर ज्ञान सँगसँगै भइएको कुशल चाहिँ आफूले केही काम पनि जाने बुझेर गरेको कुशललाई ज्ञान सम्पयुक्त के भनिन्छ? त्यही भएर दान गर्दाखेरि पनि यो दानको प्रभावले अहिले जो मिलेको शरीर दुःख शरीर हो, र पछि मिल्यो भने पनि के शरीर मिल्छ? पहिला पहिला मिलेको भने के शरीर हो? हो यो दुःखबाट छुटकारा हुन पाम चेतना। अहिले गरेको यो कुशल पुण्यले अर्को जन्म के हुन पाम त्यसलाई छोडिदिनुहोस्। अर्को जन्म भनेको नै जेको जन्मले पनि शरीर छ भने दुःख छँदैछ, शरीर छ भने र हो त्यो दुःख कस्तो भने त पछि विपश्यना मार्गमा पुग्दाखेरि भनौँला। र शरीर छ भने दुःख छँदैछ, हो त्यो दुःखबाट छुटकारा हुन पाम भनेर छुटकारा चेतनाले गरिएको दान चाहिँ पारमी पुण्य हुन्छ। त्यसो हुँदा जे दान गर्दाखेरि पनि पारमी पुण्य हुने दान गर्नुहोला। त्यसले चाहिँ उजुगत मग्गम निर्वाणको मार्गतिर डोराउँछ, निर्वाणसम्म नै सहयोग पुर्याउँछ। र हिजो भनिएको देशना र आज चाहिँ यहाँ दानको बारेमा यहाँ दान गर्ने उपासिका यही पामाबाट पूर्णमाया कटवालका परिवारले उहाँले यहाँ धर्मदेशना कार्यको लागि 1 लाख दान गर्नुभएछ। साथै तिलामाया खनाल पामा सपरिवारबाट 10,000 दान गर्नुभएछ। जो दान गर्ने दानदाताहरूले पनि हाम्रो दान यो शासनभित्र गरिएको दान, यो राम्रो ठाउँमा गरिएको दान, त्यस्तै गरिने जस्तै भगवानको शासनमा गरिएको दानको प्रभावले आफू पनि भगवानको शासनलाई राम्रो प्रकारले अपनाउन सकेर आचरण गर्न सकेर संसारिक दुःखबाट छुटकारा हुन पाम भन्ने चेतना राख्नुभयो भने पारमी पुण्य हुन्छ। र अब दान दिनेपट्टिको अघि भने दान लिनेपट्टिका पनि छन्। जस्तै आफूले बिउ रोप्न पर्यो भने बारी पनि त रोजिन्छ, रोजिन्छ कि रोजिन्न? जस्तै मलिलो बारी र रुखो बारी। अब त्यसमा कस्तो बारीमा रोपिन्छ? मलिलो र रुखो भन्ने केमा फरक छ भन्दा म त्यसलाई चाहिँ लामो भन्दिनँ, त्यतापट्टि धेरै समय जान्छ। मलिलो भनेको शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा भएको ठाउँमा गरिएको दान राम्रो मलिलो बारीमा रोपे जस्तो, जुनमा चाहिँ शील पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन, त्यो ठाउँमा गरिएको दान चाहिँ रुखो बारीमा रोपे जस्तो हो। शील समाधि प्रज्ञाले यो काय वचन मनलाई राम्रो सुरक्षा गरेर शील समाधि प्रज्ञाले शिक्षित भइएकोमा दान गरिएको चाहिँ त्यो चाहिँ मलिलोमा रोपेको, जुनमा चाहिँ शील छैन, पञ्चशील पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन भने त्यो चाहिँ रुखो बारी हो। भगवानले त्यसरी दान गर्नलाई पनि अनुत्तरो पुण्य खेतम लोकस, लोकस लोकको लागि अनुत्तर उत्तम भइएको पुण्य, पुण्यको बिउ रोप्ने खेतम, खेतमा पनि त्यो मलिलो र रुखो दुई प्रकारको बताउनु भएको छ। र राम्रो ठाउँमा, धेरैको कल्याण हुने ठाउँमा र शासनको कल्याण हुने ठाउँमा गरिएको मलिलो ठाउँमा रोपेको हो। र कल्याण नहुने ठाउँमा या शील समाधि प्रज्ञा नहुने ठाउँमा दान गरिएको चाहिँ रुखो ठाउँमा दान गरिएको हो, रोपेको हो। त्यसरी बुझ्नु होला। त्यसलाई चाहिँ म मसिने गरी भन्दिनँ, थोरैमा धेरै बुझ्न सक्नुहुन्छ होइन, थोरैमा धेरै बुझ्नु होला। नभए कस्तो हुन्छ भने अहिले शासन भएको समयमा पनि मणिमेघ पसन्तो वितीर्णम खादम वा गच्छति लब्धा कालो दुपन्यो हि कामं भुञ्जं वा गच्छति। मृगम वनमा चर्ने वन जन्तुहरूले, मृगम वनमा चर्दै घाँस खाँदै खाँदै गएका मृग आदि वन जन्तुहरूले मणि पसन्तो झलझल बल्दो मणि नै झलझल बलिरहेको मणि पसन्तो देखे तापनि तृणम उनीहरूको दृष्टिमा घाँस मात्रै हेर्ने र घाँसतिर मात्रै गइएको मन हुन्छ। तृणम त्यही घाँसलाई नै खादम वा गच्छति, घाँस खाँदै चर्दै जान्छन्, मणि टिप्न जान्दैनन्। जान्दछन् त? वन जन्तु वनमा चर्ने पशुहरूले चर्दा चर्दै जंगलमा झलझल बल्दो मणि देखे तापनि त्यो मणि छोडेर घाँस मात्रै खाँदै हिँड्छन्। तथैव त्यस्तै प्रकारले नै दुपन्यो हि ज्ञान नभइएको, दुपन्यो प्रज्ञा नभएको व्यक्तिले शासनम भगवानको शासन छँदा छँदै पनि शासनको रसलाई शासनको किम्मत नजानिकन कामम भुञ्जम वा गच्छति। आज यति पाए भोलि यति पाउँछ, यति कमाइ गर्न पाए उति कमाइ गर्न पा भनेर एउटो जिन्दगी धन सम्पत्ति कामगुणमा मात्रै फेकेर जान्छ। ज्ञानी व्यक्तिले चाहिँ साँच्चै नै असली मणि खोज्छन् अरे। ज्ञानी होइन भनेदेखि मणि छोडेर केमा भुलिन्छन्? घाँसमा होइन, त्यो त वनमा चर्ने जन्तुहरू घाँसमा। अहिले व्यक्तिहरू चाहिँ केमा भुलिन्छन् भनेको कामगुणमा। केमा भुलिन्छन्? कामगुणमा। मनुष्य त घाँसमा होइन नि। लब्धा कालो दुपन्यो हि कामम भुञ्जम वा गच्छति। काम भनेको पञ्च कामगुण, घर परिवार छोरा छोरी सल्लाह टिभी भिडियो गाडी साइकल धन सम्पत्ति, त्यसलाई भनेको पञ्च कामगुण, जुन असली मणिलाई छोडेर कामगुणतिर भुल्छन् अरे। हो त्यो कामगुण भन्ने कुरा क्षणिकको त हो, आफ्नो पनि होइन। आफ्नो हो त? अघि दखेत नसदी अरे। अथ अन्धे न जहति शरीर परिगहम। चोर हरन्ती, चोरले पनि के गर्छ? चोर हरन्ती राजानो, राजाबाट पनि हरण हुन्छ। र चोरले पनि हरण गर्छ, राजाबाट पनि, अग्निबाट पनि, छोराछोरी मूर्ख छोराछोरीबाट पनि सम्पत्ति नाच्ने कुराहरू धेरै छ। र अन्तिममा हेर्ने भने शरीर परिग्रहम, आफू मृत्यु हुँदाखेरि सबै छोडिन्छ, एउटै साथमा लाग्छ त। साथमा लाग्ने के छ भन्दा आफूले गरेको कर्म। साथमा लाग्ने के छ? आफूले गरेको कर्म। त्यही भएर एक ठाउँमा भगवानले यो खुजुतरको विषयमा आउँछ, कर्मको बारेमा मेरो जस्तो ज्ञान हुने भनेदेखि कोही पनि यो दान नगरिकन बस्न सक्दैनन्, पुण्य नगरिकन बस्नै सक्दैनन्। भगवानले कर्मको बारेमा बुझ्ने हो भनेदेखि कर्मको बारेमा नबुझ्दाखेरि कामगुणमै डुबेका हुन्छन्। जुन कामगुणमा धेरै इच्छा गरेर कामगुणतिर तानिएर जो आफ्नो साथमा हुने आफ्नो पारमी पुण्यतिर मान्छेले जानेका हुन्नन्, धर्म नबुझिकन जानेका हुन्छन् त जानेका हुन्नन् अरे। त्यस कारणले भगवानले पनि मैले चाहिँ जान्ने भनेदेखि पुण्य नगरी कोही पनि बस्न सक्दैनन्, सक्छन् त सक्दैनन्। र एक दिन एक दिनमा आज दिनभरिमा मैले पुण्य कति गरेँ दिनौ, यसलाई चाहिँ आफूले अभिन्न पचवेखितव्यम बारम्बार मनन गर्न पर्ने कुरा हो अरे भगवानले। आज मैले दिनभरिमा पुण्य कति गरेँ, पुण्य गरेको समय कति छ, पुण्य गरेको समय आफूले निकाल्ने भने पुण्य नगरेको समय निस्क्यो कि निस्केन हो। त्यसरी हरदम आफू आफूलाई परीक्षा गरिरहनु भगवानले त त्यसरी भन्नुभएको छ। र अहिले दान गर्ने दानी दाताले पनि दान गरेको चेतना कस्तो राख्नुपर्छ भन्ने बुझ्नुभयो? बुझ्नुभयो? बुझ्न पर्यो। अब कोही कोही त अब दान धेरै किसिमको हुन्छ, एक ठाउँमा गयो, अब एक ठाउँमा गयो, खाली हात त जान ठिक हुन्न, एउटा एउटा त लिएर जानै पर्छ। है यत्रो दूरबाट आएर पनि खाली हात आएछ भन्ने हुन्छ, एउटा त लिएर जाम दान गर्ने वस्तु भनेपछि नै खाली हात जान त ठिक हुन्न भन्ने चेतना नै श्रद्धाको चेतना हो, श्रद्धाको चेतना हो, ज्ञानको चेतना हो। ठिक हुन्न, राम्रो हुन्न, राम्रो हुनको लागि भन्ने त तृष्णाको चेतना हो, राम्रो हो त? ठिक्क पार्न गरिएको दान भएन त। हो त्यो ठिक्क पार्न गरिएको दान चाहिँ ज्ञानले हो कि क्लेशले हो? अच्छा, त्यो दानमा ज्ञान लागेको छ कि क्लेश लागेको छ? पुण्य पवित्र भयो।
पुण्य र अपुण्य केबाट हेर्ने अरे? मनबाट। केबाट हेर्ने? अहिले त्यो मनमा श्रद्धाको मन हो कि क्लेशको मन हो? क्लेशको मन चाहिँ पुण्य हो कि पाप हो? पाप हो। त्यसो हुँदाखेरि आफ्नो पुण्य कस्तो छ भन्ने आफैले मात्रै जानिन्छ, अरूले जान्दैन। अरूले कस्तो खाले चेतना छ नि दान गर्दाखेरि। कुशलम अनवज्ज सुख विपाक लखनो अकुशलम विदम सन्नम रसम। कुशलम कुशल भन्ने मनमा अनवज्ज यिनी क्लेश नभइएको पवित्र मन हुन्छ। कुशल भनेको नै क्लेश नभइएको पवित्र मन हुन्छ। अकुशल भनेको नै क्लेश भइएको मन। त्यसो त आफ्नो मनमा क्लेश छ कि छैन आफूले नै थाहा हुन्छ। आफ्नो पुण्यलाई आफूले परीक्षा गर्न सकिन्छ, अरूले त सक्दैन। अरूले त बाहिरबाट देख्ने मात्रै हो। आफूलाई आफू चाहिँ जानिन्छ कि जानिन्न? आफूलाई आफू चाहिँ जानिन्छ। त्यसो हुँदा केही आफूले कार्य गर्दाखेरि हरदम आफूले गरेको कर्म पछि नै ज्ञान सँगसँगै लागु। ज्ञान लागेको पुण्य हो भने गरे जतिको फल आफूलाई मिल्छ। र त्यसो हुँदा पुण्य गर्न पनि जान्न आवश्यक छ कि छैन? पुण्य गर्न पनि जान्न आवश्यक छ। अनि करको हुन्छ, एक प्रकारको श्रद्धाको हुन्छ। पालीमा त ससंखारिक चित्त, असंखारिक चित्त। अरूको कारणले लौ न तपाईँले पनि दान गर्नुहोस् न यसको लागि भनेर, अनि ए अनि नि भनेर अरूको वचनको आधारबाट गरिएको दान एक प्रकारको। कसैको वचन नभइकन, कसैले कर नलगाइकन आफसे भित्रबाट श्रद्धाले घुच्याएर गरिएको दान एक प्रकारको हो। तिनी दुई प्रकारका छन्। त्यसलाई ससंखारिक चित्त, असंखारिक चित्त। पुण्यमा चाहिँ आदि फरक छ। पुण्यमा आदि त कर लगाउनलाई मिल्छ अरे, आदि कसलाई मिल्छ? किन उसलाई पुण्य मिलेको आफ्नो कारणले हुँदाखेरि ऊ हिस्सा घुसिसकेको छ। मगको भनाइले भन्ने भने के भएछ? ऊ हिस्सा घुसिसकेको छ उसको पुण्यमा। र पुण्य आफूले पनि गर्ने, अरूलाई पनि गराउने एक प्रकारको। आफूले मात्रै गर्ने, अरूलाई चाहिँ नगराउने एक प्रकारको। र आफूले चाहिँ गर्दैन, अरूलाई मात्रै गराउँछ एक प्रकारको। आफूले पनि गर्दैन, अरूलाई पनि गराउन्न एक प्रकारको। चार प्रकारको सारीपुत्रले देशना गर्नुभएको छ। दान गर्दाखेरि दान आफूले पनि आफूले मात्रै गर्छ, अरूलाई चाहिँ दान गर्न भन्दैन, त्यो एक प्रकारको। र आफूले पनि दान गर्छ, अरूलाई पनि दान गराउँछ एक प्रकारको। आफूले चाहिँ दान गर्दैन, अरूलाई मात्रै दान गराउँछ एक प्रकारको। आफूले पनि गर्दैन, अरूलाई पनि गराउन्न एक प्रकारको। र ती सबभन्दा आफूले पनि गर्ने अरूलाई पनि गराउने चाहिँ सबभन्दा उत्तम भन्नुभएको छ। आफूले पनि दान गर्छ, अरूलाई पनि गराउँछ भने महाजन पनि हुन्छ, इष्टमित्र पनि धेरै भएको हुन्छ, एकल काटे महाजन हुँदैन। त्यो चाहिँ किन आफूले पनि गरेको छ, अरूलाई पनि गराएको छ। हो त्यो चाहिँ इष्टमित्र पनि धेरै, परिवार ठुलो खानदानको धेरैले मान्यतर हुने धनी मानि हुन्छ अरे। किन आफूले पनि गरेको छ, अरूलाई पनि गराउँछ। आफूले मात्रै गर्छ, अरूलाई चाहिँ गराउँदैन भनेदेखि एकल काटे महाजन हुन्छ। त्यो चाहिँ कस्तो हो? एकल काटे महाजन हुन्छ। उस्तै गरे सन्तानहीनको पनि हुन सक्छ अरे। किन भन्दा अरूलाई मिल्ने पुण्यलाई उसले इच्छा गरेन, आफूले मात्रै गर्छ, अरूलाई चाहिँ गराउँदैन। र अरूलाई मात्रै गराउँछ, आफूले चाहिँ गर्दैन। त्यो चाहिँ गरिब इष्टमित्र धेरै भएको गरिब हुन्छ। किन अरूलाई चाहिँ गरायो पुण्य, तर आफूले चाहिँ गर्दैन। आफूले चाहिँ दान गर्दैन, अरूलाई चाहिँ गराएको छ। अरूलाई चाहिँ भन्छ लो यस्तो मौका छोड्न हुन्न भन्दै। इष्टमित्र चाहिँ त्यसको जन्मै पछि इष्टमित्र चाहिँ धेरै हुन्छन्, तर आफू चाहिँ धनी हुन सक्दैन। अरूलाई पनि गराउन्न, आफूले पनि गर्दैन। इष्टमित्र पनि छैनन्, धन सम्पत्ति पनि छैन। र यिनी चार प्रकारका पनि बताउनुहुन्छ। दानका त भन्यो भने 10 दिनसम्म भनेर पनि सकिँदैन, तर त्यतिमा मात्रै बसेर भएन। तपाईँ हामी चाहिँ कहाँसम्मको उद्देश्यले हिँडेका छौँ अहिले? कहाँसम्मको? निर्वाणसम्मको। त्यसो भए त्यो बाटोलाई विशेष राखौँ। र यहाँ चाहिँ अब चापेनमा प्रथमचोटि मात्रै भएको छ र प्रथम पालि हुँदाखेरि कोही अब उहाँ शिविर चढेका पनि हुनुहुन्छ, कोही शिविर नचढेका पनि हुनुहुन्छ। त्यसो हुँदा धर्म भन्ने कुरा तपाईँ हामीलाई सर्वप्रथम बुझ्न जरुरत छ। मानेको बुझेर मानेको र भनाइको मानेको मिल्छ त? अरूले सरसरीमा राम्रो अरे भन्नेमा लौ त म पनि राम्रो भनेर मानेको र साँच्चै आफ्नै ज्ञानले बुझेर मानेको मिल्छ? त्यसो भए सर्वप्रथम बुझ्नु, ज्ञान अग्र हुनु, मान 2 नम्बरमा जानु।
पहिला आफ्नै ज्ञानले निर्णय गर्नुपर्छ। आफ्नै ज्ञानले निर्णय गर्न सकेको श्रद्धा बलियो हुन्छ, आफ्नै ज्ञानले निर्णय गर्न सकेको प्रज्ञा बलियो हुन्छ। अरूको भरमा परिएको श्रद्धा पनि कमजोर हुन्छ, प्रज्ञा पनि कमजोर हुन्छ। त्यसो हो त आफ्नो ज्ञान आफूमा हुन धेरै आवश्यक छ। अहिले हेरौँ न, उर्वेले काश्यप, नदी काश्यप, गया काश्यप, कतिजना? उर्वेले काश्यपका 500 चेला, नदी काश्यपका 300 चेला, गया काश्यपका 200 चेला। भगवानले त्यहाँ गएर उपदेश गर्नको लागि एक वर्षवास चाहिँ लिनु पर्यो, एक वर्षवास लिन पर्यो। त्यति गर्दा पनि धर्म सुन्ने क्षमता छैन, धर्म सुन्ने क्षमता। र कोही कोही बेलामा त्यो उर्वेलीको तल मैदानमा त्यहीँनिर अब माथिपट्टिबाट बगेर आउनेलाई गया भनिन्छ, अलि तलपट्टिकालाई निरञ्जना नदी भनिन्छ। त्यहाँ दुईटा नदी बताइएछ। अलि माथिपट्टिबाट त्यो गया, अहिले जो इन्डियाको गया नगरबाट बगेर आउनेलाई चाहिँ गया भनिन्छ। अलि तलतिर जो बुद्ध गया भएको ठाउँको त्यहाँ नदीलाई चाहिँ निरञ्जना भनिन्छ। र त्यो ठाउँमा चाहिँ यता उर्वेली वनपट्टि नै उता त्यो नदीको छेउछाउमा चाहिँ मैदान धेरै छ र उनीहरू चाहिँ त्यो मैदानमा आचरण गर्ने पार्टीहरू र ठन्डामा पानी घाँटी घाँटी डुबेर गर्मी ट्याममा पञ्चाङ्गले तापेर आचरण गर्ने। भगवान बुद्धले चाहिँ त्यो आफूलाई कष्ट दिने आचरण उहाँको छैन, छ त? छैन। एक दिन त ठुलो पानी पर्यो, अनि ठुलो पानी पर्दाखेरि बेलुका रातिदेखिबाट पानी परेको जताततैको भल आएर नदी बढेर चाहिँ सारा चौरभरि। अनि त्यहाँ पानी बढेकोले गर्दा त्यसरी त्यो उर्वेली काश्यप, गया काश्यप, नदी काश्यपहरूले चाहिँ आफ्ना ती नाउहरू बनाएर राखेका रहेछन्। पानी बढ्दाखेरि यो नाउमा चढेर आफ्नो ज्यान जोगाउनु पर्छ भनेर उनीहरूले राखेका। भगवानसँग चाहिँ नाउ थिएन, थियो त? अनि पानी जब बढेर आयो, भगवान चाहिँ आफू बसेको ठाउँबाट उठ्नु भएन। उहाँको त्यो चार असंख्य 1 लाख कल्पभरिको पारमी पुण्यले गर्दाखेरि त्यो मट्टी त आफै देवले उठ्दै पानी जति बढ्छ उति मट्टी उचालिन्छ, जति बढ्छ उति गर्दा गर्दै गर्दा गर्दै भगवान बसेको ठाउँको मट्टी त पर्वत भइदियो। के भइदियो? तर यता ती नदी काश्यपहरू, पुराना गया उर्वेली काश्यपहरू, गया काश्यपहरू, उनीहरू चिन्तामा परे। ला बिचरा गौतम, हामीसँग त नाउ छ, उनीसँग त छैन, बिचरा डुबे, आज मरे। गौतम आज के भए? मरे आज। यिनी छौन्जेल त हामीलाई हाम्रा सुरक्षा थिए, भगवानलाई त के राखेका अरे धर्म जस्ता। आज सुरक्षा राम्रो गरेको थिए, आज यिनी गए मरे, हामी पनि समयमा त्यहाँ पुग्न पाइएन, कहाँ छन् होला, त्यही पनि नाउ चलाउँदै अब त्यो ठुल्ठुला नाउ एकसाथ चलाएर पनि जान, कहाँनिर छन् तिनी गौतम, कहाँ खोज्ने तिनलाई बिचराहरू। फेरि एक वर्षवासको समयमा बस्दाखेरि अब धेरै समय बस्दाखेरि एक आपुसमा त्यो मित्रित छ कि छैन? मित्रित छ। बिचरा कहाँ मऱ्यो होला भनेर लास खोज्न हिँडेका। अनि जब सँगै उज्यालो भयो, उज्यालो भएर घाम पनि झुल्के हेर्दाखेरि त पर्वत जस्तो छ। अरे यो ठाउँमा त पर्वत थिएन, अहिले त यहाँ त पर्वत कहाँबाट आयो? छक्कै भएर हेर्दा हेर्दा पर्वत माथि त भगवान पो बसिरहनु भएको छ। ओहो, यी गौतम त बहुत ठुला शक्तिशाली रहेछन्, यस्तो मैदानमा पनि पर्वतै उठेर आयो, यिनी चाहिँ बहुत शक्तिशाली हुने आफूमा चर्चा चाहिँ छन्। यिनी गौतमको शक्ति त बहुत हो, यत्तिका शक्तिशाली त संसारमा छैनन्, तर हामी जस्तो आचरण गर्न चाहिँ सक्दैनन्। हामी जस्तो आचरण गर्न चाहिँ यत्तिका शक्तिशाली त कोही पनि छैनन् अरे, तैपनि हामी जस्तो आचरण गर्न सक्दैनन्। भगवानले यसो विचार गर्नुभयो। विचार गर्दा यी व्यक्तिले कतिखेर धर्म बुझ्छन् हेर्दाखेरि अहिले यिनीहरूको इन्द्रिय छिप्पिँदै आयो। इन्द्रिय छिप्पिँदै आउँदाखेरि अनि उनीहरूले धर्म बुझ्ने उपदेश के छ भन्दाखेरि अलिकति मनमा चोट परेन भने बुझ्दैनन्, त्यो पनि देख्नुभयो भगवानले। अलिकति मनमा चोट परेन भने बुझ्दैनन्, यसलाई चाहिँ अलिकति कडा वचन नबोल्ने भने धर्म बुझ्दैनन्, त्यो पनि देख्नुभयो ज्ञानमा। अलिकति कडा वचन बोल्न पर्यो भनेर भगवान आकाश मार्गमा उडेर, ए काश्यप, तिमीले अझै पनि हामी जस्ता शक्तिशाली त, हामी भन्दा त कति कति शक्तिशाली, तर हामी जस्तो आचरण गर्न सक्ने हामी जस्ता अरहन्त त होइनन् भनेर अझै तिमी यो वचन गर्दैछौ। तिमी सूर्यका अगाडि जुनकै कसरी उज्यालो छु भन्छौ? अरहन्त भन्ने के हो थाहा छ? अरहन्त भन्ने कस्तालाई अरहन्त भन्छ थाहा छ?
अरहन्त हुने आचरण के हो थाहा छ? मार्ग कुन हो थाहा छ? चार आर्य सत्य के हो तिमीलाई थाहा छ भन्दा केही पनि थाहा छैन। अरहन्त अरहन्त भन्ने शब्द मात्रै सुनेछन्, अरहन्त भन्ने जान्दैनन्। जान्दछन् त? अरहन्त भन्ने नै जान्दैनन्। अरहन्त भन्नेमा त अरिहन्त द्वितीय अरहन्त, अरि क्लेश रूपी शत्रु टकटुके हन्ती नाश गरिसकेकालाई अरहन्त। जुन व्यक्तिमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यो मनका क्लेश केही पनि छैन भने ती के हुन्? शरीरका शत्रु क्लेश। शरीरको शत्रु के हो? हो त्यो क्लेश रूपी शत्रुलाई टकटुकेलाई निभाइसकेकालाई अरहन्त भनिन्छ। उनीहरू पो आत्तिरहेका छन्। क्लेश नभएको व्यक्ति आत्तिन्छ? क्लेश नभएको व्यक्ति आत्तिँदैन, डराउँदैन। क्लेश छैन भने लोभ पनि छैन, रिस पनि छैन, राग पनि छैन, डाँड पनि छैन, आरिस पनि छैन, मन पवित्र छ। उनीहरू आत्तिरहेका छन् तापनि अरहन्त हुन् भन्छन्। अरहन्त भन्ने के हो तिमीहरूलाई थाहा छ? अरहन्तको आचरण कस्तो हो तिमीलाई थाहा छ? कुन आचरणले अरहन्त हुन्छ भन्ने थाहा छ भन्ने कुरा भगवानले भनिदिँदाखेरि आकाश मार्गबाट भनिदिनु भयो, तिमी सूर्यका आँखाले जुनकेरी म सूर्यभन्दा उज्यालो छु भने जस्तो भयो हे पुराण काश्यप भन्दाखेरि, हे उरुवेली काश्यप। अनि त्यतिखेर ला मैले गल्ती गरेँ, यस्ता शक्तिशाली व्यक्तिलाई मैले अपमान गरेँ भनेर डरे डरले हात चाहिँ जोडे। श्रद्धा अझै भइसकेको छैन। केले हो? यस्ता शक्तिशाली व्यक्ति भएर हामीलाई पनि केही गर्ने हो कि? भगवानले त केही गर्नु त छैन नि, भगवानले त सिर्फ करुणा मात्रै छ। अनि हात जोडे। हात जोड्दाखेरि हे गौतम, म पनि यो मार्ग जान्दिनँ, हजुरले जान्नुभएको छ भने म हजुरकै मार्गमा आचरण गर्छु, मलाई आफ्नो चेलो बनाउनु हो बल्ल त्यतिखेर। अनि भगवानले ती एउटालाई मात्रै बुझाउन होइन, सबैलाई बुझाउन छ। सबैलाई बुझाउन परेकोले गर्दा हे उरुवेली काश्यप, तिमी त मेरो चेलो हुनलाई अप्ठ्यारो त छैन, तापनि आजसम्म तिमी अहिले सबै यहाँ काश्यपका परिवारहरूलाई, यिनी ऋषिहरूलाई सबैलाई तिमीले उपदेश गरेर तिमी गुरु भएर बसेका। आज धेरैका गुरुजी भएका व्यक्ति कुनै चेलाको आज्ञा बेगर एक्कासी मेरो शासनमा आउन पनि तिमीलाई योग्य छैन। चेलाहरूलाई पहिला सोध, उनीहरूले अनुमति दिन्छन् कि दिन्नन् भगवानले, किन भन्दा ती चेलालाई पनि बुझाउनु छ। अनि त्यतिखेर ती उरुवेली काश्यपले, हे चेला हो, अहिले भनेको सुन्यो होला, म त गौतमको चेलो हुन मन लाग्यो, तिमीले अनुमति दिन सक्छौ सक्दैनौ, तिमीहरूको विचार कस्तो छ भन, आफू आफूलाई भन्न स्वतन्त्र छौ, तिमीहरू पनि गौतमको चेलो हुन्छौ भने पनि तिमीहरूलाई पनि स्वतन्त्र छौ, कसैलाई रोकटोक छैन। उनले गुरुजी हामीलाई त अहिलेदेखि होइन, उहाँले पहिले सुरुकै त्यो नागलाई सम्झाउने बित्तिकै उहाँको चेलो हुन मन लागेको थियो, हजुरको गाह्रोले मात्रै उता जान नसकेका। हजुरको केले? गाह्रोले। त्यसो भए हामीले हजुरको गाह्रोले हजुरलाई आजसम्म गुरु मानेर आएको थियौँ, एक्कासी त्याग्नलाई हामीलाई अलिकति अहिलेको भनाइले भन्यो भने आनारेले हामीलाई त उहिले जान मन लागेको थियो भन्दा ए त्यसो भए ठिकै भयो भनेर ती उरुवेली काश्यपका 500 चेला भगवानको शासनमा आए। ए दाजु त गयो भन्दा भाइ पनि आफ्ना चेला लिएर आए, अर्का भाइ पनि आए, एकैचोटि 1000 जना। अनि त्यो उरुवेली वनबाट, उरुवेली वनबाट राजगृह, उरुवेली वनबाट राजगृह 50-60 किलोमिटर जति पर्छ। अनि त्यो ठाउँमा भगवानले लगेर उनीहरूलाई भिक्षु बनाइदिनुहुन्छ। अनि त्यतिखेर आदित्य परिआय सूत्र देशना गरिदिनुहुन्छ। आदित्य परिआय भनेको त्यो चाहिँ विपश्यनापट्टिको हो। भगवानले सबै नै आँखा, कान, नाक, जिब्रो, शरीर, मन एउटा आगो जस्तो हो। भगवानले आँखा आगो हो, आँखामा हरदम आगो बलिरहेको छ। भगवानले आँखाबाट पनि आगो हुर्किरहेछ, कानबाट पनि आगो हुर्किरहेछ, नाकबाट पनि आगो हुर्किरहेछ। हो त्यो आगोलाई निभाऊ। विशेष आगो के हो, त्यहाँ पालीमा त धेरै छ, मैले छोटकरीमा अहिले समय पनि यहाँ पुरा भइसक्यो। र आँखाबाट आगो भनेको देख्नको कारणले भित्र लोभको आगो उठेर आउँछ, रिसको आगो उठेर आउँछ, मोहको आगो उठेर आउँछ। भित्रको आगो हुर्काउने आँखाको कारणबाट उठ्छ, कानको कारणबाट उठ्छ, नाकको कारणबाट उठ्छ, जिब्रोको कारणबाट उठ्छ, यो कायको कारणबाट उठ्छ। हो यिनी इन्द्रियबाट भित्र आगो उठेको छ। सब लोक पकम्पितो अरे, सम्पूर्ण लोक काँपिरहेको छ अरे। लोभले गर्दा स्थिर एकाग्रता हुन सकेको छैन। अलिकति एक जग्गा अलिकति समय लाग्यो भने पनि ला डेरी भयो हतारिरहेको हुन्छ, यो गर्न डेरी भयो, ऊ गर्न डेरी भयो, यसो गर्न मन लाग्थ्यो, उसो गर्न मन लाग्थ्यो, सन्तोक कहिल्यै पनि छैन।
अब त काम भ्याए सुत्छु भन्दा पनि बिस्तारैमा पनि त्यो सोचाइले जलाइराखेको हुन्छ। यिनी सबै यिनी द्वारबाट आएको आगो हो। यिनी द्वारबाट उठ्ने आगोलाई निभाउनुपर्छ। आगोलाई के गर्नुपर्छ? निभाउनुपर्छ। आँखाले देख्नको कारणबाट राम्रो दृश्य देखेछु भन्दा पनि लोभको आगो, रागको आगोले जलाइरहेको हुन्छ। नराम्रो दृश्य देखेछु भन्दा पनि चित्त नबुझेको द्वेषको आगो, रिसको आगोले जलाइरहेको हुन्छ। र त्यो देखाइमा आफ्नो सतीपठान छैन, होस छैन भने पनि मोहको आगोले जलाइरहेको हुन्छ। हो, यो आगो निभाउनुपर्छ। आगो निभाउनको लागि इन्द्रिय सुरक्षा गरेर तिमी यिनी इन्द्रियलाई सुरक्षा गरेर सदिन्द्रिय, वीरेन्द्रिय, समाधिन्द्रिय, पञ्चेन्द्रिय, सतीन्द्रिय, यिनी पाँचवटा इन्द्रिय हुनुपर्छ छिपेको। राम्रो श्रद्धा पनि छिपिएको राम्रो सही प्रकारको श्रद्धा हुनुपर्छ। वीर्य कोसिस पनि छिपिएको कोसिस हुनुपर्छ। सती होस पनि छिपिएको होस हुनुपर्छ। होस पनि के हुनुपर्छ? समाधि पनि एकाग्रता पनि छिपिएको एकाग्रता हुनुपर्छ। समाधि पनि प्रज्ञा पनि छिपिएको ज्ञान हुनुपर्छ। त्यति नहुने भने तिमीले यो आगो निभाउन सक्दैनौ। अब एक्कासी आगो निभाउँछु भनेर पनि हुँदैन। अब देख्ने बित्तिकै राम्रो लाग्यो भन्ने बित्तिकै मन पर्यो सँगसँगै आइरहेको हुन्छ। मन पर्यो भन्ने बित्तिकै तृष्णा आयो कि आएन? तृष्णा भन्ने अरू हो कि आगो हो? आगो हो। यदि चित्त नबुझो देख्यो भन्ने बित्तिकै चित्त नबुझेको द्वेष रिस आइगयो। चित्त बुझेन, चित्त नबुझेको यहाँ गन्थन सुरु भइगयो, त्यो पनि अरू हो कि आगो हो? लोभ आगो, दोष आगो, मोह आगो हो। यिनी आगा यिनी द्वारबाट आउँछ। हो, यो द्वारमा उठ्ने आगोलाई निभाऊ भगवानले। केले निभाउने? सतीले, होसले निभाउने, समाधिले निभाउने, श्रद्धाले निभाउने, वीर्य कोसिस गरेर निभाउने, पन्या प्रज्ञाले निभाउने। अब सती पनि छिपेको हुन पर्यो, होस पनि के हुन पर्यो? होस पनि छिपेको हुन पर्यो। हो, त्यो छिपिनलाई होस बारम्बार अभ्यास गर्नु, होस गरिराख्ने बानी बनाउनु, कतिखेर पनि एकाग्रता भइराख्ने बानी बनाउनु। समाधि भावना भनेको बानी गराएको, के गरेको? घरिघरि आफूले होस गर्ने बानी बनायो भने, होस छिपियो भने होस भइरहेको हुन्छ। होसमा भएको व्यक्ति कुनै विषय आगो उठ्ने आए पनि उसले निभाउन सक्छ। जुन व्यक्ति होसमै छैन, कथेर लोभ उठेर यहाँ जलाइसकेको थाहा नै हुन्न, थाहा हुन्छ त? त्यतिखेर ती उर्वेली काश्यप, नदी काश्यप, गया काश्यपले त्यो आगो निभाएर सम्पूर्ण अरहन्त ज्ञानमा पुग्छन्। अरहन्त ज्ञानमा पुगेपछि अनि भगवान तृतीय वर्षवासबाट राजगृहदेखिबाट अनि वैशाली आस्ते आस्ते श्रावस्ती शासन गर्दै भ्रमण गर्नुभएको। र ती विषयलाई अब आज चाहिँ हिजोको देशनालाई अलिकति जोडेर आज दानको विषयमा देशना धेरै भयो र रहेको 8 दिनमा चाहिँ दिन प्रतिदिन देशना गर्दै विशेष त हामीलाई यो आगो निभाउने देशना हो। आगो उठेको छ कि छैन? आगो उठ्ने यिनी द्वारबाट उठेको छ। देख्नको कारणले सुन्न, गन्ध, रस अनि काय फटुवाबाट यी सबै मनमा आगो उठ्ने हो। यो आगो ननिभाउन्जेल पनि निर्वाण भन्ने छैन। त्यसो भए हो, आगो कसरी निभाउने, निभाउनको लागि के चाहिन्छ भन्ने दिन प्रतिदिन भन्दै जाँदाखेरि बुझिन्छ। अब 81 भनिदिँदैमा त बुझ्न अलिकति गाह्रो पर्छ, आस्ते आस्ते बुझ्दै जानुपर्छ। त्यही भएर सर्वप्रथम कर्म सक्रियता ज्ञान, पहिला कर्ममा विश्वास गरेर अनि त्यहाँबाट बल्ल यो नाम रूप यो शरीरलाई केलाउनु पर्छ। शरीरको परमार्थ, रूपको परमार्थ, मनको परमार्थ केलाउँदै म मेरो भन्नेलाई हटाउँदै गएर बल्ल आगो निभाउनु पर्छ। त्यो चाहिँ दिन प्रतिदिन भन्दै जाउँला।